नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई हटाएर हितेन्द्रदेव साक्यलाई नियुक्त गरेपछि यतिबेला सरकार आलोचनाको घेरामा परेको छ। गत सोमबार सरकारले यस्तो निर्णय लिएपछि सामाजिक सञ्जालसँगै सडकदेखि सदनसम्मै चर्को विरोध र प्रदर्शन सुरु भएको हो। संघीय संसद अन्तर्गत आज बसेका दुवै सदनका बैठक प्रतिनिधि सभा र राष्ट्रिय सभामा विपक्षी दलहरूले यो विषय उठान मात्रै गरेनन्, सदन नै अवरुद्ध समेत पारे। नेपाल चरम लोड सेडिङको समस्याले ग्रसित रहेका बेला 2073 साल भदौ 29मा घिसिङ नेतृत्वमा आउँदा 18 घण्टे लोड सेडिङसँगै 34 अर्ब सञ्चित नोक्सानीमा रहेको प्राधिकरण पहिलो कार्यकाल अर्थात् 4 वर्षको अवधिमा 2077 भदौ 28 गतेसम्म आउँदा नेपाल लोड सेडिङ मुक्तसँगै 5 अर्बको सञ्चित नाफामा पुगेको थियो। त्यसपछि जनस्तरबाट प्राधिकरणमा घिसिङलाई पुनः दोहोऱ्याउन दबाव बढेपछि तत्कालीन कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यलाई अन्यत्र सरुवा गरी करिब एक वर्षपछि 2078 साल साउनमा तत्कालीन प्रचण्ड नेतृत्वको सरकारले घिसिङलाई दोस्रो पटक नियुक्त गरेको थियो। त्यसपछि सोही कार्यकाल अब मात्रै 4 महिना बाँकी रहेको छ। अहिले केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले घिसिङलाई बर्खास्त गरी उनै साक्यलाई नेतृत्वमा ल्याएपछि चौतर्फी विरोध सुरु भएको हो। करिब 8 वर्षको अवधिमा घिसिङ नेतृत्वको प्राधिकरणले 5-700 मेगावटमा सीमित रहेको विद्युत उत्पादनलाई करिब 3500 मेगावटमा पुर्याएर देशमा धेरै भएको विद्युत बाहिर निर्यात समेत गर्न थालेको छ। चरम घाटाबाट प्राधिकरण 84 अर्ब नाफामा पुगेको छ भने 1 खर्ब रुपैयाँ बढीको लगानी गरेको छ। सँगै चुवावट समेत 14% घटाएको छ। तर यता पछिल्लो समय प्राधिकरणले देशमा लोड सेडिङ जारी रहेकै बेला विद्युत प्रयोग गरेका उद्योगहरूले बारम्बार ताकेता गर्दा पनि डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नतिरेपछि लाइन नै काट्न थालेपछि रोष्ट बनेका उद्योगीसँगै वर्तमान सरकारबाट लाइन जोड्न र नकाट्न दबाव परेको थियो। उक्त दबाव घिसिङले नटेरेपछि तनाव उत्पन्न भएको थियो। त्यसपछि सरकारका तर्फबाट ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले घिसिङलाई सोधेको स्पष्टीकरणमा जवाफ चित्त बुझ्दो नदिएको भन्दै सरकारले पदबाटै हटाउने योजना अनुसार कार्य सम्पादन मूल्याङ्कनमा समेत 0 अङ्क दिएको थियो। त्यति बेलाबाट छताछुल्ल बनेको विवाद अहिले आएर बर्खास्तसम्मै पुगेपछि सिंगो सरकार नै आलोचनाको घेरामा परेको हो। उता पदबाट बर्खास्त भएपछि घिसिङ कानुनी उपचार खोज्दै आज सर्वोच्च अदालत पुग्नुभयो भने यता संसदमा विपक्षी सांसदहरूले मुलुकमा परिस्थिति खराब रहेको र प्रतिगामी शक्तिहरू सलबलाएको अवस्थामा मुलुकलाई लोड सेडिङ मुक्त बनाउने कुलमानलाई पुरस्कृत गर्नुपर्नेमा उल्टै बर्खास्त गर्ने सरकारको निर्णयमा विरोध मात्रै जनाएनन्, सदन नै अवरुद्ध पारे।
विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकमाथि जुन प्रकारको हरकत सरकारले गर्यो यो बारेमा आम नेपाली जनताले चासोका साथ हेरिराखेका छन्। जनताको यस प्रकारको चासोप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र हामी चाहन्छौँ सरकार यस प्रकृतिको निर्णय फिर्ता ल्याओस् र प्रधानमन्त्रीजीले आएर संसदलाई समग्र कुराको जानकारी तत्काल गराउनु पर्दछ र प्रधानमन्त्रीजीले जानकारी नगराउँदासम्म संसद सुचारू हुन नसक्ने जानकारी म गराउन चाहन्छु। धन्यवाद।
लोड सेडिङ हटाएकोमा चाहिँ पुरस्कृत गर्नुपर्ने कुलमान घिसिङलाई सरकारले दण्डित गरेको छ। यस्तो हरकतले गर्दाखेरि चाहिँ प्रतिगामी शक्तिहरूलाई पनि मलजल हुने खालको चाहिँ सरकारले जे निर्णय गरेको छ त्यो निर्णयको चाहिँ म घोर भर्सना गर्दछु। सम्माननीय प्रधानमन्त्रीले जबसम्म यो सदनमा आएर आफ्नो स्पष्टीकरण दिनुहुन्न तबसम्म यो सदन नचलाइयोस्।
संसदहरूले सदन अवरोध गरेपछि स्थगित भएको सभा सञ्चालनमा सहजीकरण गरिदिन सभामुख देवराज घिमिरेले आग्रह गरे पनि विपक्षीले प्रधानमन्त्रीबाटै चित्त बुझ्दो जवाफ नआएसम्म सदन चल्नै नदिने भनेपछि आजका लागि बोलाइएका दुवै सदनका बैठकहरू केही क्षण बसेर प्रक्रियामा अगाडि नबढ्दै स्थगित भए। त्यसपछि संसदबाट बाहिरिने क्रममा पूर्व प्रधानमन्त्री समेत रहनुभएका विपक्षी दलका नेता स्वयं पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीले सदनमा जवाफ दिनुपर्ने र जवाफ चित्त बुझ्दो नभए आन्दोलनमै जाने चेतावनी दिनुभयो।
प्रधानमन्त्रीले आएर रोस्टममा जवाफ नदिएसम्म हाउस चल्न सक्दैन हामीले भनिएको छ। प्रधानमन्त्रीले यसलाई सहज ढङ्गले लिनुपर्ने हुन्छ, उहाँले आएर स्पष्टीकरण दिनुपर्ने हुन्छ। स्पष्टीकरण चित्त बुझ्दो भयो तुरुन्तै हाउस चल्छ, स्पष्टीकरण पनि जालझेलको भयो भने चाहिँ आन्दोलन अगाडि।
तर यता सरकार भने विपक्षीले एउटा कर्मचारीका विषयमा सदन अवरुद्ध पार्ने गैर जिम्मेवार काम गरेको आरोप लगाएको छ। सत्तापक्षका प्रमुख सचेतक महेश बर्तौलाले विपक्षीले मन्त्री परिषदको निर्णयबाट सरकारले गरेका काममा प्रश्न उठाउँदै एउटा कर्मचारीलाई देवत्वकरण गरी सदन अवरुद्ध पारेर अलोकतान्त्रिक र गैर जिम्मेवार कार्य गरेको आरोप लगाउनुभयो।
एउटा कर्मचारीको बारेमा कर्मचारीलाई देवत्वकरण गर्ने काम जसरी प्रमुख प्रतिपक्ष र अपोजिसनको तर्फबाट यहाँ हाउसमा भयो र त्यसलाई जोडेर मन्त्री परिषदले गरेको एउटा निर्णयलाई जोडेर त्यसका बारेमा जवाफ दिनुपर्छ, त्यो पनि सामान्य प्रधानमन्त्रीले, त्यो नभई हाउस चल्न दिँदैनौँ भन्ने कुरा यो असाध्यै असंसदीय कुरा हो, गैर राजनीतिक कुरा हो।
यता प्रधानमन्त्री केपी शर्मा ओलीले भने सदनमा जवाफ नदिने उद्घोष गर्नुभएको छ। सरकारले एउटा कर्मचारी निकालेर अर्को नियुक्त गरेको विषयमा सदनमा के को जवाफ दिने भन्दै उहाँले उल्टै प्रति प्रश्न गर्दै सरकारको निर्णयमा छाती पिटी पिटी विपक्षीहरू रुन आवश्यक नरहेको टिप्पणी गर्नुभयो।
सरकारले एउटा कर्मचारी निकाल्यो अरे, ठुलो घाटा परेछ कसैलाई, छाती पिटी पिटिकन रोएका छ, एउटा कर्मचारीलाई कारवाही गर्यो अरे सरकार। त्यसको विधि अर्को होला नि, पार्लियामेन्ट बन्द गरेको छ, प्रधानमन्त्रीले आएर जवाफ दिनु पर्यो, जवाफ दिइसक्यो प्रधानमन्त्रीले, दिइसक्यो, सिद्धियो नि त। अब कहाँ पार्लियामेन्टमा जवाफ दिनु, त्यो कुरा थाहा पाइएन, एउटा हटायो अर्को नियुक्त गर्यो, सिद्धियो।
चरम लोडसेडिङको सामना गरिरहेका आम सर्वसाधारण घिसिङ नेतृत्वमा आएसँगै मुक्त भएका थिए। सोही कारण सरकारले घिसिङलाई बर्खास्त गर्ने निर्णय गर्दा चौतर्फी विरोध भएको हो भने अब 4 महिना मात्रै कार्यकाल रहेका घिसिङलाई पदमुक्त गर्दा सरकारमाथि अर्को प्रश्न पनि उठेको छ। सरकारको यस निर्णयले एकातिर अस्थिर राजनीतिले मुलुकमा उत्पन्न वर्तमान परिस्थितिबाट बढ्दो असन्तुष्टिको मौका छोपेर भइरहेका व्यवस्था विरोधी गतिविधिमा मलजल पुर्याउने देखिन्छ भने अर्कातिर समग्रमा प्राधिकरणको नेतृत्व कुशलतापूर्वक नै निर्वाह गरेका घिसिङलाई बर्खास्त गर्दा सर्वसाधारण तहमा थप असन्तुष्टि बढ्ने निश्चित देखिन्छ। यसतर्फ सरकार सचेत बन्न जरुरी छ।
यो हो नेपाली रेडियो,